तो आनंद साथीहरू नमस्कार, के छ हाल खबर? म त सन्चै छु, हजुर पनि सन्चै हुनुहुन्छ होला। फेरि पनि इपिएस सम्बन्धी न्युजमा हजुरहरूले यस च्यानलमा स्वागत छ कि आज चाहिँ मैले इपिएस इस्यु डेटको बारेमा भन्ने छु हैन। Manufacture, agriculture, ship building, service, फरेस्ट्रीको issue date कति हो, नेपालबाट के कस्तो छ र अहिलेको चाहिँ इस्युको प्रोसेसहरू के कस्तो हो, त्यसको बारेमा सम्पूर्ण गति यस भिडियोमा समष्टिगत रूपमा लिएर आएको छु साथीहरू। यो भिडियो अन्तिमसम्म हेरेर यस च्यानललाई पनि सब्सक्राइब तथा सपोर्ट पनि गरिदिनु होला र यदि भिडियो मन परेमा कमेन्ट पनि गरेर जानुहोला। त भिडियो सुरु गरौँ। र इस्यु कसरी हुन्छ, ऱ्यान्डमली कि सिरियल्ली हैन? र उत्तर चाहिँ एचआरडी र इपिएस शाखाको दाबी अनुसार इस्यु ऱ्यान्डमली हुन्छ। यसमा कम्प्युटरको माध्यमबाट फाइल छनौट गरी साहु समक्ष पुर्याइन्छ, तर यसमा साहुले कामदारको उमेर, लिङ्ग, तौल, राष्ट्रियता, कामको अनुभव, कार्यक्षेत्र जस्ता कुरा छनौट गरी फाइल माग्न सक्नेछन्। र यसरी चाहिँ तपाईँहरूको कम्प्युटरमा चाहिँ हजुरहरूको ऱ्यान्डमली फाइल सिलेक्ट सेन्ड हुन्छ र त्यही अनुसार हजुरको इस्युको लागि तपाईँहरू समावेश हुन सक्नुहुन्छ। र मेडिएसन यदि तपाईँको आइडीमा देखायो भने त्यो भनेको चाहिँ के हो चाहिँ, त्यो भनेको चाहिँ साहुले एकजना कामदार चाहिएको खण्डमा तिनजनाको फाइल कम्पनीमा सेन्ड हुन्छ भने त्यस्तो अवस्थामा चाहिँ तपाईँहरूको आइडीमा मेडिएसन भनेर देखाउनेछ र यो चाहिँ इस्यु होइन। त्यसपछि तपाईँहरूको त्यो मेडिएसनबाट हजुरहरूको एकजनाको छानेपछि हजुरहरूको आइडीमा हायर भन्ने देखाउँछ र त्यो हायर भनेपछि चाहिँ हजुरहरूको 99% मात्रै हुन्छ है र 1%ले कहिलेकाहीँ इस्यु नहुने चान्स हुन्छ र हायर भएपछि इस्यु हुन्छ र हजुरहरूको आइडीमा चाहिँ फाल्गुप जारी इस्यु भनेर देखाउनेछ भने इस्यु डेट चाहिँ यस प्रकारको रहेको छ। 2025 को लागि पहिलो कामदारको छनौट प्रक्रिया छेजो अप उत्पादनतर्फ चाहिँ 16,328 जना होइन, जहाज निर्माणतर्फ चाहिँ 625 जना, कृषि एग्रिकल्चरतर्फ चाहिँ 2,347 जना, माछा मार्नेतर्फ चाहिँ 2,077 जना, निर्माणतर्फ चाहिँ 455 जना, सेवा सर्भिस सेक्टरतर्फ चाहिँ 596 जना चाहिँ यदि एउटा कामदार चाहिँ लिएर जान्छन्, यो पनि 16वटा देशमा। र उत्पादन र पानी जहाजको 2025 3 महिना 12 गतेदेखि 2025 3 महिना 18 गतेसम्म चाहिँ हजुरहरूको इस्यु डेट रहेको छ भने कृषि, माछा पालन, निर्माण र सेवाको चाहिँ 2025 3 महिना 19 गतेदेखि 2025 3 महिना 25 गतेसम्म चाहिँ हजुरहरूको इस्यु डेट रहेको छ। र यस इस्यु डेटमा तपाईँहरूको पनि इस्यु होस् आशा गर्दछु, सबैको इस्यु भएर पुरा जान सम्पूर्णको होइन सपना पनि पुरा होस्। र ढिलो इस्युको बारेमा नै जानकारी दिन चाहन्छु, थप इस्युको बारेमा चाहिँ। र कहिले हुन्छ त ढिलो इस्युको होइन, डिले इस्यु नोटिफिकेसन एसएमएस 25 3 महिना 26 गते वेडनेसडे भनेको छ। र delay issue range of employment permit भनेको 25 3 महिना 27 गते थर्सडेदेखि 2025 3 महिना 28 गतेसम्म चाहिँ ढिलो इस्यु डेट रहनेछ। त हस्, धन्यवाद, खमसामिदा।